हल्ला हुन्छ कि आवाज सुन्दैन।
हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू र
अलिक ब्याक गरेर हो
यहाँ उपस्थित हुनुभएका पार्टीका आदरणीय सम्पूर्ण सचिवालयका आदरणीय नेता कमरेडहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई थाहा छ, आजभन्दा 10-12 दिन अगाडि हाम्रो आदरणीय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू अमेरिकामा कमरेड सीता दाहालको उपचारको क्रममा अमेरिकामा जानुभएको थियो र त्यहाँ जाने क्रममा र त्यहाँ रहने क्रममा सबै खालका चाहिँ नि त्यहाँ उपचारको कामहरू सकाएपछि पूर्व जानकारी अनुसार नै 10-12 दिनपछि हामी काठमाडौँमा फर्कने पूर्व तपाईँले जानकारी दिएको पनि हो।
एकैछिन।
आज उहाँ स्वदेश फर्कनु भएको छ। पार्टी केन्द्रीय कार्यालयको तर्फबाट सिङ्गो नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताहरूको तर्फबाट श्रद्धेय अध्यक्षलाई हामी भन्न चाहन्छौँ welcome back. उहाँलाई हार्दिक स्वागत गर्दै अब लामो नगरिकन, विलम्बै नगरिकन 10-12 दिनको आफ्नो अनुभवको बारेमा श्रद्धेय अध्यक्षज्यूबाट तपाईँ पत्रकार महोदय मार्फत हामीको समक्ष संक्षिप्त केही कुरा राख्न म पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यू कमरेड पुष्पकमल दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसमै लाइट
धन्यवाद। पार्टीका सम्पूर्ण सहयोगी कमरेडहरू र पत्रकार साथीहरू, म अहिले उपचारको काम सकेर देश फर्किने क्रममा यहाँ एयरपोर्टमा आएर स्वागत गर्ने र केही कुरा राख्ने अवसरको लागि पार्टीका सम्पूर्ण कमरेडहरू र पत्रकार साथीहरू र सबै अन्य कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले जाने बेलामा भनेकै थिएँ, मुख्यतः उपचारको कामको निम्ति हामी जाँदैछौँ।
त्यो लाइट छँदैछ, लाइट बालेको छैन। अफिसले भन्यो होला बाल्नलाई, म पनि बाल्नु भनेको कि।
यो रोग अलि विशेष प्रकृतिको रोग भएको हुनाले त्यहाँको रिसर्च सेन्टरहरूमा र विश्व प्रसिद्ध संरचना सहितका हस्पिटलमा देखाउने उद्देश्यको साथ म गएको थिएँ। साथै केही राजनैतिक भेटघाटहरू पनि हुन्छन् भनेर पनि मैले भनेको थिएँ। त्यही अनुसार नै यदि उपचारको प्रक्रिया लामो रहन भएको भए मैले सीता र अन्य साथीहरूलाई त्यहाँ छोडेर म 10 दिनभित्र आउने भनेर पनि मैले भनेको थिएँ, तर उपचारको काम नै सकिएको हुनाले हामी सबै जो गएका थियौँ फर्केर आएका छौँ। र उपचारको क्रममा त्यहाँ मुख्यतः 3टा ठाउँमा हामीले आवश्यक सल्लाह पनि गरियो र देखाउने काम पनि भयो। पहिलो त हामी जन हपकिन्स भन्ने हस्पिटलमा त्यहाँको सल्लाह, दोस्रो हामी जर्ज टाउन हस्पिटल भनेको सेन्टर अफ एक्सिलेन्स रहेछ र यो पिएसपीकै बारेमा त्यो विशिष्टता हासिल गर्ने रिसर्च सेन्टरको रूपमा रहेछ। त्यो ठाउँमा हामीले मुख्य रूपमा जचाइयो र त्यहाँ जचाउँदा यो रोगको बारेमा रोग डायग्नोसिस पहिला सिङ्गापुरमा जे गरेको हो त्यहाँको स्क्यानको र सबै रिपोर्ट अनुसार त्यो नै सही छ भन्ने भयो। त्यसकारण अरू डायग्नोसिस गर्न आवश्यक छैन भन्ने डक्टरहरूको भनाइ भयो। त्यहाँ डक्टरहरू मात्रै होइन, यो बिमारका विशेष वैज्ञानिकहरू जो रिसर्चमा लागेका छन् उनीहरू पनि सहभागिता थियो त्यो अध्ययनमा। र उहाँहरूले अरू कुराको अतिरिक्त नयाँ कुरा भनेको 3वटा कुराको चाहिँ उहाँहरूले रिफर गर्नुभएको छ। एउटा त यो शरीरमा लाउने प्याच 3 महिनाको लागि भनेर दिइएको छ। त्यहाँ दुईटा क्याटेगोरीको प्याच लगाउने शरीरका विभिन्न भागमा, त्यसले मेमोरीलाई र मुभमेन्टलाई सकारात्मक असर गर्छ भनेर अहिले पछिल्लो अनुसन्धानबाट निकालिएको भनेर त्यो दिइएको छ। दोस्रो एउटा नयाँ औषधि पनि भर्खरै यो रोगलाई बढी सिन्डोपा प्रयोग हुँदै आएको हो। त्यो राजदूत र अरू साथीहरू आउनु भएको थियो, अमेरिकाको राजदूत अर्जुन कार्कीजी र अन्य आउनु भएको छ। मलाई त झन्डै झन्डै भूमिगत रूपले जस्तो बाहिर निकाल्ने कुरा गर्नुभयो, म आश्चर्यमा परेँ के भएछ किन।